So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो गाइजहरू, अनि च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो गाइजहरू, मैले सेकेन्ड च्यानल पनि खोलेको छु, मेरो भ्लगिङ च्यानल, त्यहाँनिर सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। मैले चाहिँ त्यो च्यानलमा चाहिँ होइन जति छिटो 1K subscriber हुन्छ होइन त्यति छिटो गिभ अवे गर्न सोचिरहेको छु मेरो सब्सक्राइबरहरूलाई है। अनि एउटा सानो मिठो कमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले जे कमेन्ट गर्दा पनि हुन्छ गाइजहरू है मेरो च्यानलमा गएर है। अनि सो सबैजनाले है माया र सपोर्ट गरिदिनु होला त्यो च्यानलमा पनि यो च्यानलमा पनि है। अनि त्यसमा चाहिँ मेरो भ्लगिङ भिडियोहरू आउँछ है। अनि सो मैले गिभ अवे गर्न सोचिरहेको छु, जे पनि हुनसक्छ क्या गाइजहरू, तपाईँहरूले सोच्नै सक्नुहुन्न क्या गाइजहरू है, जे पनि हुनसक्छ होइन, जे पनि म गिभ अवे गर्न सक्छु है। सो तपाईँहरूले है सब्सक्राइब गर्नु नबिर्सनु, जति छिटो 1K subscribe हुन्छ त्यति छिटो है तपाईँलाई म गिभ अवे गर्नेछु गाइजहरू। प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला है त्यो च्यानलमा पनि है। यस्तै छ गाइजहरू मोरिससको भ्लगहरू भिडियोहरू है। अनि एकजना कमेन्टहरू गर्नुभएको रहेछ एकजना ब्रदरहरूले, सो है कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब यहाँनिर चाहिँ फ्यामिली ल्याउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभएको रहेछ गाइजहरू। फ्यामिली ल्याउनु त मिल्छ, तर होइन अब जस्तै तपाईँ यहाँ पहिला आउनुपर्ने हुन्छ, पहिला आएर तपाईँले कम्पनीमा होइन काम गर्नुपर्ने हुन्छ, कम्पनी के कस्तो छ राम्रो छ भने तपाईँले होइन कम्पनीको मान्छेसँग कुरा गरेर फ्यामिली ल्याउन पनि सक्नुहुन्छ। कतिजनाले फ्यामिली पनि ल्याएर काम गरिरहेको छ यहाँनिर है। त्यस्तो हुन्छ कि यहाँनिर अब जस्तै तपाईँले होइन अब फ्यामिली ल्याएर तपाईँले मालिक मालिकले घरमा पनि काम पाउन सक्नुहुन्छ, जस्तो कि तपाईँको बोसहरूलाई जस्तै होइन हुन्छ नि अब भनेर होइन अब रिक्वेस्ट गरेर म फ्यामिली ल्याउँछु भनेर पनि भन्न सक्नुहुन्छ है। त्यसरी पनि मान्छेहरूले आफ्नो हुन्छ नि यो वाइफहरूलाई ल्याएर काम गरिरहेको छ क्या त्यसरी है। सो तपाईँहरू पनि ल्याउन सक्नुहुन्छ है, आरामले ल्याउन सक्नुहुन्छ। तर होइन अब कम्पनी राम्रो छ भने अब होइन त्यो ल्याउन सक्नुहुन्छ, कम्पनी राम्रो छैन भने त अब नल्याउँदा पनि हुन्छ है, किनकि अब अलिकति गाह्रै हुन्छ है। अब अरू अरू काममा हुन्छ, जुनसुकै काम गर्न पनि तयार होइन, म फ्यामिली ल्याउँछु भनेर जानुहुन्छ भने तपाईँले कम्पनीलाई रिक्वेस्ट गर्यो भने तपाईँको कुरो भइहाल्छ है गाइजहरू। अनि अर्को कुरो भनेको है, एकजना ब्रदरले प्लम्बरमा भन्नुभएको छ, प्लम्बरमा मैले अस्तिको भ्लगहरू बनाएको थिएँ गएर है, चेकआउट गर्नु होला है गाइजहरू है प्लिज है। मेरो पुरानो भ्लगहरू पनि चेकआउट गर्नु होला, पुरानो मतलब धेरै पुरानो त भएको छैन, तर पनि तपाईँले चेकआउट गर्नु। मैले प्लम्बरको बारेमा यो इत्यादि सबैको बारेमा यो भ्लगहरू बनाइसकेको छु है गाइजहरू। अनि चुनाव भन्नुभएको रहेछ है गाइजहरू, मलाई अस्ति पनि यो कुरो मलाई सुनेको थिएँ, यो चुनाव भएको यहाँ हामी आउनुभन्दा अगाडि नै हो क्या गाइजहरू, 8 महिना अगाडि नै चुनाव भएको हो क्या है। अहिले यहाँनिर चुनाव केही पनि छैन गाइजहरू, केहीले गर्दा पनि ढिलो भएको होइन है। अहिले चुनाव भन्ने पिटिकै पनि छैन, चुनाव भनेको हामी नेपालमै हुँदाखेरि नै होइन चुनाव भइरहेको थियो क्या त्यति बेला होइन। अनि सो चुनाव सकिने बित्तिकै तत्काल हामी आएको हो गाइजहरू, हामी आएको 8 महिना भइसक्यो गाइजहरू है। अनि हामी आएको 8 महिना भइसक्यो सम्झिनु, 8 महिना अगाडि चुनाव भएको गाइजहरू, अहिले चाहिँ चुनाव पनि केही पनि भएको छैन है। सो कन्सल्टेन्सीलाई राम्रो कन्सल्टेन्सी छानेर मात्रै एप्लाई गर्नु होला, मैले तपाईँलाई बारम्बार भनिरहेको छु होइन। यसरी नै झुक्याउँछ, के गर्छ कसो गर्छ, तपाईँको पैसा लुट्ने कामहरू गरिरहेको छ है। सो सबैजना एकदम तरिकाले ध्यान दिनु होला गाइजहरू, म चाहिँ यो भन्छु है। चुनाव केही भएको छैन अहिले, चुनावहरू केही भएको छैन है गाइजहरू। हो यस्तै कुरोले गर्दा होइन अब हामीलाई अड्काइराखेको हुन्छ है गाइजहरू, तपाईँहरूलाई हामीलाई अड्काइराखेको हुन्छ क्या कन्सल्टेन्सी मेन पावरहरूले है गाइजहरू है। घरिको चुनाव भन्छ, घरिको के भन्छ, घरिको कसो भन्छ, के भन्छ, काम छैन अरे अलि कम्पनीमा होइन, यस्तो उस्तो अब इत्यादि यस्तो कुरो विभिन्न कुरोले अड्काइराखेको हुन्छ गाइजहरू है। सो तपाईँहरू सतर्क रहनु होला है गाइजहरू। अनि अर्को कुरो तपाईँलाई म एउटा मेन कुरो भन्न गइरहेको छु होइन, मैले अहिलेसम्म तपाईँहरूलाई भनेको थिइनँ गाइजहरू, मैले के कुरो भन्न गइरहेको छु भने नि गाइजहरू है, तपाईँहरू इन्टरभ्यू दिँदाखेरि यदि इन्टरभ्यू दिइसक्नु भएको छ भने त अब अलग कुरो भइहाल्यो होइन। इन्टरभ्यू दिनुभएको छैन, यदि कसैले दिन आँट्नु भएको छ मोरिससको लागि जुनै पनि काममा भने तपाईँले एउटा कुरो चाहिँ सोध्नु होला, अवश्य सोध्नु होला गाइजहरू है। इन्टरभ्यू फेस गर्दा है के कुरो चाहिँ सोध्नु होला भने तपाईँहरूले तपाईँ आउनु आँटेको कम्पनी कस्तो खालको कम्पनी हो होइन, के अब त्यसमा सेलेरीको विषयदेखि लिएर ओभर टाइम सोभर टाइम होइन, सेवा सुविधा फेसिलिटी के के छ, खाना बस्न फ्री होइन, यो सबै कुरो सोध्नु होला। अनि अर्को कुरो भनेको चाहिँ कम्पनी होइन प्राइभेट हो या अब ठुलो कम्पनी हो या सानो कम्पनी हो क्या, त्यो पनि सोध्नु होला गाइजहरू। या चाहे कन्स्ट्रक्सन लाइन होस्, चाहे मार्केट लाइन होस्, चाहे होटल लाइन होस्, चाहे होइन जेसुकै लाइन होस्, जेसुकै एग्रिकल्चरको लाइन होस् होइन, जेसुकै लाइन होस् गाइजहरू, तपाईँले यो कुरो चाहिँ अवश्य सोध्नु होला क्या। म धेरैजनाले मैले पनि हामीले पनि सोधेको सोधिनँ, अहिले चाहिँ म तपाईँहरूलाई मैले यसो विचार गरेको यो कुरो चाहिँ सोध्नुपर्ने रहेछ, किनकि यहाँ टुक्रा टुक्रै कम्पनीहरू धेरै छ क्या, टुक्रा टुक्रा बिजनेसहरू, फ्यामिली बिजनेसहरू धेरै छ क्या गाइजहरू। हो त्यस्तोले गर्दा धेरैजना डुबिरहेको छ क्या होइन। नेपालबाट अब होइन अब कम्पनीमा भनेर यस्तो होटल लाइनमा भनेर काममा आइन्छ, जस्तै होइन होटल लाइनमा भनेर पठाउँछ, भरे ठुलो होटल हुँदैन क्या गाइजहरू, सानो फास्टफुडहरू बेच्ने होटलहरू हुन्छ क्या, सानो सानो होटलहरू होइन, सानो सानो ढाबाहरू जस्तो हुन्छ क्या। त्यस्तोमा पऱ्यो भने अलिकति दुःख हुन्छ, अलिकति गाह्रो हुन्छ क्या गाइजहरू है। सेलेरी भनेको टाइममा दिँदैन होइन, सेवा सुविधा फेसिलिटी हुँदैन, खानाको पैसा कम्ती दिएको हुन्छ होइन, अब जे कुरो पनि हामीलाई पछि पारिरहेको हुन्छ क्या गाइजहरू। यो कुरो चाहिँ तपाईँले अवश्य कुरो सोध्नु होला है।
अब सानो होटल हो, अब होटल लाइनमा भन्छ म सानो होटलमा परिदिन्छ होइन, फ्यामिली बिजनेसतिर परिदिन्छ होइन, त्यस्तो हुन्छ क्या गाइजहरू। यो कुरो चाहिँ अवश्य सोध्नु होला। मैले तपाईँहरूलाई अस्ति नै पनि भन्नु सोचेको छु गाइजहरू है। सो तपाईँहरूलाई चाहिँ अहिलेको यो भ्लगमा चाहिँ मैले जानकारी गराएको छु है। तपाईँले इन्टरभ्यूमा चाहिँ अवश्य सोध्नु होला होइन, अब फ्यामिली बिजनेस हो या ठुलो बिजनेस हो होइन, अब सानो खालको कम्पनी हो, ठुलो कम्पनी हो, प्राइभेट कम्पनी हो होइन, सो अब गभर्मेन्ट कम्पनी हो कि इन्टरनेसनल कम्पनी हो के हो, त्यो सबै कुरो सोध्नु होला क्या गाइजहरू, सबै कुरो सोध्नु होला, अवश्य सोध्नु होला यो कुरोहरू है। यो कुरो चाहिँ नबिर्सिनु होला। इन्टरभ्यू भएको छैन भने, यदि इन्टरभ्यू हुन आँटेको छ भने है, इन्टरभ्यू हुनेहरूको लागि पनि अब होइन, अब फेरि इन्टरभ्यू यदि गरौँ भने तपाईँले यस्तो कुरोहरू अवश्य सोध्नु होला गाइजहरू है। धेरैजना डुबिरहेको छ, हामी पनि अब होटल लाइनमा भनेर आयो, किचनमा भनेर आएको मान्छे अहिले हेर्नु यहाँ फ्यामिली बिजनेसमा पऱ्यो। हुनु त हाम्रो त ठिक ठिकै छ, तर पनि होइन धेरैजना फसिरहेको छ नि त अब यसरी आउँदाखेरि गाइजहरू है। अनि सो त्यही भएर चाहिँ तपाईँहरूलाई म होइन यस्तो अब फ्यामिली बिजनेस भनेर आउँछ, यहाँ धेरै सानो टुक्रा टुक्री कम्पनी भएकोले गर्दा डुबाइरहेको छ क्या। त्यही भएर होइन सेलेरी भनौँ न, सेलेरी भन्ने जति नदिने, टाइम नदिने यस्तो भएको हुनाले गर्दा तपाईँहरूलाई मैले सुझाव सल्लाह दिएको हो गाइजहरू है। प्लिज है सबैजनाले है सोध्नु होला, म चाहिँ यही भन्छु है।